यो हृदय विदारक फोटोमा भएको दुई टुहुरा दिदीबहिनी हुन् चाँदनी र मुस्कान। आमा बाबा दुवै बितेपछि अहिले यी दुई दिदीबहिनीको बिजोग रहेछ।
रातभरि खोजेको तिमीहरूलाई भेटेनौ।
आवाज उठाउने खालकै हो, गर्न पनि मौका पाएसम्म फेरि सहयोग गर्ने त्यस्तो
त्यसपछि हामी के गर्यौँ थाहा छ? आज बिहान हामी हिँड्न लाग्थ्यौँ तिमीहरूलाई नलिकन।
रौतहट जिल्लाको चन्द्रनिगापुरमा बिहान बेलुका सडकको बास सँगसँगै आमा बितेको आँपको फेद मुनि बसी जसोतसो गुजारा गरेको खबर सुनेपछि तुलसालय आश्रमकी सरू आमा सहित हाम्रो टिम चन्द्रनिगापुर नै पुगेर उद्धार गर्न सफल भएका छौँ।
सडकमा हिँड्ने मात्रै हो, हिँड्ने अनि तल पेटीमा आएर सुत्ने, त्यही नै हो।
आश्रमकी सरू आमाले यो दर्दनाक दुई दिदीबहिनीको फोटो देखिसके पश्चात उद्धार गरेर काठमाडौँ लिएर आउने निदो गरे सँगसँगै हामी चन्द्रनिगापुर पुग्यौँ।
दाल हालिदियो, दाल तरकारी नै हालिदियो, त्यसलाई तरकारी हालिदियो,
आमा गुमाएको आँखाका अगाडि रुखको फेदमुनि यो 5-5 वर्षसम्म पनि छोराछोरीहरू त्यही रुखको फेद, त्यही आँपको फेदलाई कुरेर बसिरहेको
यो नानीहरूलाई तरकारी हालिदियो, यहाँ दाल हालिदियो त। पुसमाको जाडोको बेला हुन्छ, त्यो बेला चाहिँ उनीहरू त्यो आँपको बोटमुनि गएर बस्छ, किनभने उनीहरूले त्यहाँ आफ्नो आमा गुमाएको। उनीहरूको चाइल्ड साइकोलोजीमा चाहिँ के छ भने मेरो आमा यहाँ फर्केर आउँछ कि भन्ने, हाम्रो घर यो भने त्यो।
अथवा हाम्रो घर यो हो।
पढ्न मन छ नि है?
अँ।
जाने हो नि? स्योर पक्का हो?
पक्का।
बहिनीलाई चाहिँ यहीँ छोडिदिने कि बहिनीलाई लिएर जाने?
बहिनी लिएर जाने।
लिएर जाने। माया लाग्छ बहिनीको? ए, कति दिन भयो खाना नखा भन त? हिजो खायो?
उहाँहरूले यो आवाज पुरै सडकमै, मेन बाटोमै, गाडी हिँड्ने बाटोमै एउटा तन्ना ओछाएर सुतेको अवस्थामा हामीले देख्न सक्छौँ।
दुई दिदीबहिनीसँग उद्धारको क्रममा केही कुराकानी समेत गरेका छौँ, जुन कुराकानी अबको बसाइ।
आमालाई पनि जोडिहालेँ। अब खाना खाँदै हुनुहुन्छ। हामी रातभरि खोज्यौँ होइन, हिजो 1 बजेसम्म, तर भेटाएनौँ। आज निराश भएर फर्कँदै गर्दाखेरि चाहिँ ठ्याक्कै भेट हुनुभएको छ। कस्तो लाग्यो आमा, यो अब हिजोको मेहनतको प्रतिफल भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
छोरीहरूको अहोभाग्य भन्छु।